Hi everyone, good morning, welcome to my another vlog. अनि तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज चाहिँ यसले बिहान बिहान कस्तो खालको भिडियो के बनायो भनेर तपाईहरुले सोच्नु भएको होला है साथीहरु, त्यस्तो केही पनि हैन। अनि आज चाहिँ एकदमै राम्रो मौसम भएको छ, तपाईहरुले त्यही भएर तपाईहरुलाई मैले देखाउन आएको। अहिले चाहिँ म छतमा छु अनि छतमा आएर चाहिँ अनि भिडियो स्टार्ट गरेको साथीहरु, किनकि धेरै दिनपछि हिजो बेलुका पानी परेछ साथीहरु, अनि एकदमै आज शीतल भएको छ। अनि त्यही भएर तपाईहरुलाई मैले देखाउन आएको है। छतमा देख्नु होला तपाईहरुले यतातिरको वेदर कस्तो छ भनेर। देख्नु कस्तो मजाको छ। अब उतातिर घाम आउन आउन लागिसक्यो। यस्तो छ। यहाँ रहेको छ अम्बाको बोट, यता रहेको छ पहेँलो फुल, कस्तो मजाको फुलिरहेको छ। यो चाहिँ बिहान मात्र फुल्छ है साथीहरू, कस्तो मजाको छ देख्नु न, हावा पनि मजाको चलिरहेछ। अनि यहाँ रहेको छ 10 बजे फुल, यहाँ रहेको छ सानो क्युट क्युट अम्बाको बोट छ, त्यही पनि फलेको छ मजाले, देख्न सक्नुहुनेछ तपाईहरुले। अरू यता रहेको छ फुलहरू, यता मजाले फुलिरहेछ, तपाईहरुले देख्न सक्नुहुनेछ हाम्रो छतमा रहेको फुलहरू। यस्तो पिङ्क कलरको फुल मजाले फुलेको छ। अनि यता रहेको छ ठुलो अम्बाको बोट, यता पनि फलिरहेछ अम्बा। अब म चाहिँ यो अब अलि ठुलो हुन्छ अनि पाक्छ, त्यसपछि पनि म भिडियो बनाएर तपाईहरुलाई म देखाउने छु है त साथीहरु। यो चाहिँ यसको बोट चाहिँ अलि तलसम्म छ, यो चाहिँ अब छतभन्दा अलि अग्लो भएको छ अम्बाको बोट, त्यही भएर तपाईँहरूलाई मैले देखाएको। यति अग्लो भएको छ, देख्न सक्नुहुन्छ तलबाट माथि आइसक्यो यो अम्बाको बोट। म चाहिँ अब केही डिस बनाउन गइरहेको छु, केही खानेकुराको चिज बनाउन गइरहेको छु साथीहरू। म तपाईँहरूलाई त्यो भिडियो पनि देखाउने छु। अनि म चाहिँ अनि अब छतबाटै भिडियो स्टार्ट गर्नु पर्यो भनेर म चाहिँ छतमा आएर भिडियो स्टार्ट गरेको साथीहरू। अनि तपाईँहरूले चाहिँ मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त साथीहरू। ल अब चाहिँ अहिले अब किचनमा जानुपर्ने हुन्छ है त। ल let's go. यहाँ रहेको छ चाउमिनको प्याकेट है, यता पानी उम्लिरहेको छ, यसलाई अब मजाले बोइल गर्नुपर्ने हुन्छ साथीहरू। म चाहिँ बोइल गर्दैछु चाउमिन।
रहेको छ गाजर, चाउमिन चाउमिन चाहिँ बोइल भइसक्यो। र यहाँ रहेको छ बन्दा, गाजर, प्याज और हरियो खोर्सानी, यो चाहिँ मैले कटिङ गरिसक्यो।
यहाँ रहेको छ बोइल चाउमिनलाई थोरै प्लेटमा राख्नुपर्ने हुन्छ यसरी। और त्यसपछि यो कर्नफ्लोर राख्नुपर्छ 2 चमच जति, 2-3 चमच जति राख्नुपर्छ। यसरी राखिसकेपछि चाहिँ मजाले मिक्स गर्नुपर्ने हुन्छ। अनि यसरी मजाले मिक्स भइसकेपछि चाहिँ यसलाई यहाँ रहेको छ तेल तातिसक्यो, यसरी फ्राई गर्नुपर्ने हुन्छ। यो चाहिँ चप्सीको लागि तयार हुँदैछ चाउमिन। यसरी मजाले फ्राई गर्नुपर्ने हुन्छ, अलिकति टाइम लाग्छ है साथीहरू। यसरी अलिकति रातो पार्नुपर्छ यसलाई मजाले, अलि रातो हुन्छ तब रेडी हुन्छ चप्सीको लागि चाउमिन फ्राई।
फेरि अनि मैले उठाएर राखेको, फेरि त्यही उठाएँ।
त्यो आँखा पुरा निकाल्दैछ लट्काएर, फेरि मुखमा पुरा निकाल्छ।
त्यो त पहिल्यै उसले बिगारिसकेको पहिले।
त्यो निकाल्दै भनेर
ल यतिको चाहिँ बनाउनु पर्छ है। ल फ्राई भइसक्यो, यो रेडी भइसक्यो चप्सीको लागि चाउमिन फ्राई
यस्तो राख्ने बेलना चौकी सब राख्दिनँ, अनि त्यो चक्की पनि राख्नु सक्छ, अनि लट्काउनेवाला सब लट्काउनु सक्छ।
रेडी भयो। तपाईँले देख्न सक्नुहुनेछ।
त्यसमा किल पनि छ, दुईटा छ।
ए
त्यो कतिको?
एउटा चाहिँ फ्राई भइसक्यो, यो चाहिँ यससँग दुईटा हुन्छ फ्राई भएको चाउमिन, तपाईँले देख्न सक्नुहुनेछ यतातिर।
अब यो पाकिसक्यो, तब मैले तपाईँलाई देखाउँछु। यस्तै छ। यतातिर चाहिँ अब एउटा चप्सी बन्दैछ, एउटा चाउमिन फ्राई हुँदैछ। अनि यति फ्राई चाहिँ भइसक्यो। अब यति फ्राई भइसकेपछि चाहिँ म चप्सीको झोल बनाउँछु।
चप्सीको लागि चाउमिन फ्राई पनि रेडी भयो। यतातिर चाहिँ मैले अब चप्सीको झोल बनाउन गइरहेको छु साथीहरू। अनि यता यहाँ थोरै अब तेल राख्नुपर्ने हुन्छ।
पानी पर्न थाल्यो क्या दिदी? सोधेको। यो त अनि के रहेछ, अदुवा र लसुन।
त्यसपछि यो अदुवा लसुन कट गरेको यसरी राख्नुपर्ने हुन्छ।
यसलाई चाहिँ अलिकति रातो बनाउनु पर्छ। यतिको भइसकेको छ। अब यहाँ प्याज राख्नुपर्ने हुन्छ, यसरी गर्नुपर्ने हुन्छ। त्यसपछि हरियो खुर्सानी, त्यसपछि गाजर यसरी राख्नुपर्छ। यसरी मिक्स गर्नुपर्ने हुन्छ। त्यसपछि बन्दाकोपी यसरी राख्नुपर्छ। मैले चाहिँ ल सबै राख्थेँ। यसरी राखिसकेपछि चाहिँ यसरी मिक्स गर्नुपर्ने हुन्छ। यसलाई अब मजाले भुटेर अनि मजाले पकाउनु पर्छ है। यसरी यो भयो मेरो मैले बनाउने स्टाइलमा। यहाँ भयो टमाटर सस राख्नुपर्छ। त्यसपछि चाहिँ सोया सस अलिकति राख्नुपर्छ। यो भयो स्पाइसी चटनी रेड कलरको। यसलाई पनि 1 चमच 2 चमच 2 चमच जति राख्नुपर्ने हुन्छ। यसरी मिक्स गर्नुपर्छ। अनि नुन राख्नुपर्ने हुन्छ 1.5 चमच जति। अरे भयो रेड कलरको धुलो खुर्सानी। त्यसपछि यसरी मिक्स गर्नुपर्ने हुन्छ। त्यसपछि यो कर्नफ्लोरको झोलो यसरी राखेर मिक्स गर्नुपर्ने हुन्छ। यो कर्नफ्लोरको झोल चाहिँ अलिकति यो चाहिँ राखेपछि चाहिँ अलिकति यसको झोल गाढा हुन्छ। र यसरी थोरै पानी राख्नुपर्ने हुन्छ, किनकि अलिकति पातलो झोल भएपछि चप्सीको लागि राम्रो हुन्छ। त्यही भएर यतिको पानी
राख्नुपर्छ। अनि यो अलिकति उम्लेपछि बाक्लो हुन्छ।
यो चाहिँ अब चप्सीको झोल पाक्न लाग्यो। कति धेरै पसिना आइसक्यो। बिहान त मौसम ठिक थियो, अहिले पनि बाहिर ठिकै छ, भित्र चाहिँ अलिकति उमस भएको छ, त्यही भएर मेरो मुखमा पसिना आयो। यहाँ छ मैले चाहिँ चाउमिनको झोल बनाएर छ, अब चप्सीको झोल बनाएर छ, पाक्ने लाग्यो। यता रहेको छ दुध उम्लिँदैछ। ल हाम्रो यहाँनिर चाहिँ चप्सीको चाउमिन चाहिँ फ्राई भएर यहाँ रेडी भइसकेको छ साथीहरू। अब यो पाक्न लाग्यो, त्यसपछि हाम्रो रेडी हुन्छ। यता रेडी भइसक्यो हाम्रो। यता अन्डा बनाउँदैछु, एउटा यता पाकिसक्यो साइडमा बनाइरहेको छु। चप्सीमा राख्ने अन्डा पाक्दैछ।
एउटा प्लेट यसरी राख्नुपर्ने हुन्छ। त्यसपछि फ्राई गरेको चाउमिन प्लेटमा यसरी राख्नुपर्छ। यसरी फ्राई गरेको चाउमिनमाथि यसरी चप्सीको अघि बनाएको झोल हो यो, यसरी राख्नुपर्छ। फ्राई गरेको चाउमिन पुरा डुब्ने तालले यसरी झोल राख्नुपर्ने हुन्छ। ल भयो, रेडी हुन लाग्यो। और त्यसपछि अन्डा, यो चाहिँ अलिकति काँचो काँचो हुन्छ है, यो चाहिँ हामी चाहिँ अलिकति काँचो काँचो खाँदैन, त्यही भएर अलिक पकाएर राखेको अन्डा। ल अब चप्सी रेडी भयो, अमेरिका चप्सी। वाउ,
यो चाहिँ अब मलाई छ, यता छ नानीलाई। यो वाला चाहिँ थोरै खान्छ अरे, त्यही भएर थोरै दिएको। ल यो अन्डा राखिदिनु पर्ने हुन्छ। मलाई मेरो भाग भयो। यो चाहिँ नानीको कम खान्छ, त्यही भएर कम खान्छु। यो टप्पीले बनाउँछु।
यहाँ रहेको छ अमेरिकन चप्सी, आइसक्यो। अब खानुपर्ने हुन्छ यसलाई मजाले। ल खाए साथीहरू, तपाईँहरू पनि खानुहोला। एकदम दामी भएको छ। यस्तो चालले त मैले एउटा होटेल खोलेर बस्छु है क्या।
यार मैं आ रहा हूँ, मैं आ गया हूँ यार। तुम ठीक हो सिम्बा?
मैले चप्सी पनि खाइसकेँ, एकदम मिठो भएको थियो, टेस्टी भएको थियो। अमेरिकन चप्सी हो मैले बनाएको चाहिँ। अनि तपाईहरुलाई आजको चप्सीको रेसिपी के कस्तो लाग्यो भनिदिनु होला कमेन्ट बक्समा है त। अनि एकदमै मिठो लाग्यो। अनि तपाईहरु पनि यही मैले बनाएकै रेसिपी हेरेर पनि बनाउन सक्नुहुनेछ। आर युट्युबमा पनि सर्च मारेर चप्सी बनाउने रेसिपी कस्तो हो भनेर सर्च मारेपछि चाहिँ पुरा देखाउँछ भिडियो। युट्युबमा पनि तपाईहरुले हेरेर बनाउन सक्नुहुनेछ साथीहरू। अनि आजको चाहिँ यस्तै हो भयो भिडियो। अनि तपाईहरुलाई आज भिडियो के कस्तो लाग्यो, आजको भिडियो हेरेर तपाईहरुले धेरै इन्जोय गर्नुभयो होला। अनि मैले पनि एकदमै इन्जोय गरेँ। अनि यति नै हो साथीहरू, आजको भिडियो चाहिँ के कस्तो लाग्यो भनिदिनु न कमेन्ट बक्समा गएर है त। अनि तपाईहरु नयाँ हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त साथीहरू। भन्दै आज चाहिँ म बिदा हुन चाहन्छु। बाई बाई, नेक्स्ट भ्लगमा मिलौँला है त। बाई।